प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, वास्तवमा भन्ने हो भने आजको वचन तपाईहरुको माझमा उत्साहित प्रकारको छ र त्यो उत्साहित प्रकारको वचन के छ त भन्दा रहस्यको कुरा छ। त्यो रहस्यको कुरा के छ त भन्दा 1 कोरिन्थी 2:10-11 छ। 1 कोरिन्थी 2:10-11 हामी हेर्नेछौँ एकपटक। सबैजनाले यहाँहरूसँग बाइबल छ भने यहाँहरूले खोल्नुहोला, म पनि धमाधम खोल्दैछु। हालेलुया। परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा हामी सबै मिलेर गर्नेछौँ। आज 1 कोरिन्थी 2:10-11बाट हामी सुरु गर्दै गर्नेछौँ। अनि यहाँ यसरी लेखेको छ 1 कोरिन्थीको 2:10-11मा, परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? कसैले सक्दैन भनेको कि। त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन। परमेश्वरको वचन हामीले हेऱ्यौँ, वचन सुन्यौँ, पढ्यौँ। सबैलाई महिमा, सबैलाई आशिष मिलेको होस्। प्रियजनहरू, आज हामी यही परिप्रेक्ष्यमा हामी छौँ। आज हामी तपाईँहरूले याद गर्नुभएको होला, हामी आजको विषय रहेको छ सिस्टमेटिक थियोलोजी। सिस्टमेटिक थियोलोजीको आज हामी हेर्नेछौँ 14 अध्याय। 14 अध्यायमा आज हामीले हेर्दै गरेका छौँ। लगभग 103 एपिसोडदेखि हामीले सिस्टमेटिक थियोलोजीको 14औं च्याप्टरलाई हामी हेर्दैछौँ। प्रियजनहरू हो, त्यो 14औं च्याप्टरमा पनि आज हामी पुग्दैछौँ 109 च्याप्टरमा, तर 109 भागमा प्रियजनहरू, 14औं च्याप्टरको 109 भाग भनौँ, सुरुदेखिको 109 भागमा हामी पुग्दैछौँ। भनिसकेपछि योभन्दा अगाडि हामीले हेर्दै गरेको कुरा के थियो त भन्दा पवित्र आत्माको कुरा थियो, अर्थात् त्योभन्दा अगाडि त्रि-एक परमेश्वरको कुरा थियो। हामी त्रि-एक परमेश्वरको कुराहरू हेर्दै गर्दै थियौँ। त्रि-एक परमेश्वरमा 107 एपिसोडमा हामीले हेर्दै थियौँ, के भने त्यहाँ तीनवटा कुरा हामी हेर्दै थियौँ। तपाईँहरूले एकदमै याद गर्नुहोस्, त्यो तीनवटा कुराहरू चाहिँ के हो त भन्दाखेरि धर्मशास्त्रको शिक्षालाई तीनवटा वक्तव्यहरूमा सारांशित गरेर यसको सत्यतालाई हामी बुझ्न सक्छौँ। भन्नुको मतलब के भने होल बाइबललाई तपाईँले तीन भागमा बाँड्नुहोस्, तीन भागमा बाँड्नुहोस्, तीनवटा वक्तव्यमा बाँड्नुहोस्। त्यो तीनवटा वक्तव्यलाई व्याख्या गरेर हेर्नुहोस्। तपाईँको हातमा बाइबल छ, परमेश्वरको योजना, परमेश्वर को हुनुहुन्छ, सम्पूर्ण कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। भाग नम्बर 1 हामीले अस्ति हेरिसकेका छौँ, तैपनि म दोहोऱ्याउँछु। भाग नम्बर 1, परमेश्वर तीन व्यक्तित्वमा हुनुहुन्छ। हाम्रा परमेश्वर तीन व्यक्तित्वमा हुनुहुन्छ। दोस्रो कुरा के छ? हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर हुनुहुन्छ। हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर हुनुहुन्छ। यो पनि हामीले अस्ति हेरिसकेका छौँ। हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर हुनुहुन्छ। तेस्रो कुरा के? परमेश्वर एउटै हुनुहुन्छ। प्रियजनहरू, परमेश्वर एउटै हुनुहुन्छ। अब हामीले हेरिसकेको कुरा के छ भने परमेश्वर तीन व्यक्तित्व हुनुहुन्छ भनेर हामीले हेरिसकेका छौँ। त्यस्तै गरिकन हामीले हेऱ्यौँ हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर हुनुहुन्छ भन्ने सन्दर्भमा पनि हामीले हेऱ्यौँ। के के हेऱ्यौँ त? दोस्रो कुरामा के के हेऱ्यौँ त भन्दा हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर हुनुहुन्छ, यानि कि पिता, पुत्र, पवित्र आत्मा पुरै परमेश्वर हुनुहुन्छ, पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ भन्ने कुराको सन्दर्भमा हामीले अस्ति 108औं एपिसोडमा के भनेका थियौँ? पिता पूर्ण रूपले परमेश्वर हुनुहुन्छ। त्यसमा हामीले बाइबलका व्याख्याहरू पनि दिइसकेका छौँ। त्यस्तै गरिकन दोस्रो हामीले के हेरेका छौँ? पुत्र पनि पूर्ण रूपले परमेश्वर हुनुहुन्छ, पूर्ण रूपले परमेश्वर हुनुहुन्छ भन्ने कुरा योभन्दा अगाडि 108 एपिसोडमा हामीले विस्तृत चर्चा गरिसकेका छौँ। प्रियजनहरू, आज पालि आएको छ, यसबाहेक पवित्र आत्मा पनि पूर्ण रूपले परमेश्वर हुनुहुन्छ। जसरी पिता हुनुहुन्छ पूर्ण रूपले परमेश्वर, जसरी पुत्र हुनुहुन्छ पूर्ण रूपले परमेश्वर, त्यस्तै पवित्र आत्मा हुनुहुन्छ पूर्ण रूपले परमेश्वर। कोही कसैमा घटी कमी सोच्नै पर्दैन, तिनैजना तिनैवटा व्यक्तित्व परमेश्वर उत्तिकै हुनुहुन्छ। त्यसकारण प्रियजनहरू, हामीले पवित्र आत्मा पनि पूर्ण परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नु अति आवश्यक छ।
कतिपय मानिसहरूले पवित्र आत्मा त परमेश्वरको शक्ति मात्रै हो, केही होइन, यो उहाँ चाहिँ it is हो अथवा उहाँ चाहिँ यो हो भन्छन्। यो भनेको के हो त भन्दा यो पुस्तक भनेको जस्तो के उहाँ चाहिँ यो हो भनेर भन्छन् मानिसहरू, त्यो होइन। उहाँ चाहिँ उहाँ हो, उहाँ चाहिँ व्यक्तित्व हो, उहाँ चाहिँ शक्ति, निर्जीव शक्ति होइन। उहाँको शरीर छैन तर सबै अरू कुराहरू छ। उहाँलाई दुःख पनि लाग्छ, उहाँलाई खुसी पनि हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। वास्तवमा हाम्रो पक्का गुरु उहाँ नै हो, त्यसकारण उहाँ जीवित हुनुहुन्छ प्रियजनहरू। त्यसकारण प्रियजनहरू, पिता परमेश्वर र पुत्र परमेश्वर पूर्ण रूपले परमेश्वर हुनुहुन्छ भने हामीले एकपटक बुझेपछि पनि मत्ती 28:19 जस्ता पदहरूमा हामीले के पाउँछौँ भने त्यहाँ त्रिएकत्ववादी अभिव्यक्तिहरू पाइन्छ। त्रिएकत्ववादी अभिव्यक्ति भनेको के हो? मत्ती 28:19 हेऱ्यौँ भने पिता, पुत्र, पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेको छ। यसको मतलब पिता र पुत्र र पवित्र आत्मा। प्रियजन, अझ सटिक रूपमा भन्ने हो भनेदेखि पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो। पितामा मात्रै बप्तिस्मा दिएर हुँदैन, पुत्रको नाममा मात्रै हुँदैन, पवित्र आत्माको नाममा मात्रै हुँदैन। पिता र अथवा राखेको छ, पुत्र पनि हुनु पर्यो, र राखेको छ, पवित्र आत्मा पनि हुनु पर्यो, र राखेको छ। त्यहाँनिर पिता वा पुत्र वा पवित्र आत्मा भनेको भए कुनै एउटामा दिएको भए हुन्थ्यो, तर पिता र पुत्र र पवित्र आत्मा भएको हुनाले प्रियजनहरू, पिताको साथमा पुत्र छुटिँदैन, पुत्रको साथमा पवित्र आत्मा पनि तुरुन्तै सँगसँगै आइ नै हाल्नुहुन्छ। पवित्र आत्मा सम्बन्धी धर्म सिद्धान्तको लागि महत्त्वपूर्ण धारणाहरू छन्, किनभने यी अभिव्यक्तिहरूले यस्तो देखाउँछन् कि पवित्र आत्मा पिता र पुत्रको समानतामा नै वर्गीकृत गरिनु भएको छ। यानि कि पिता र पुत्र चाहिँ के त भन्दाखेरि र पवित्र आत्मा तीनवटा व्यक्तित्व एउटै समानतामा व्यक्त गरिएको छ। प्रियजनहरू, पिता र पुत्र र प्रधान दूत मिखाइलको नाममा बप्तिस्मा दियो जस्तै भन्नु, केही भन्नु येशूका लागि कति अशोभनीय हुने थियो होला। विचार गर्नुहोस्, पिता, पुत्र र प्रधान दूत मिखाइल अथवा पिता, पुत्र र माइकलको नाममा बप्तिस्मा दियो भनेर प्रभु येशूले सिकाएको भए कति नराम्रो कुरा हो नि, त्यो त नराम्रो कुरा हुने थियो। किन नराम्रो कुरा त भन्दा पिता कहाँ कहाँ, पुत्र जहाँको पुत्र पितैसँग, अनि त्यो माइकल त कता हो कता तल प्रियजनहरू, अनि कसरी मिल्छ? मिल्दै मिल्दैन। त्यस कारणले पिता, पुत्र, पवित्र आत्मा बराबर, त्यस कारणले यो कुरा भनिएको छ। र त्यसैले मिखाएल अथवा माइकल अथवा अरू कुनै पनि मान्छेको नाममा, कुनै पनि शक्तिको नाममा जब जब हामी बप्तिस्मा दिन्छौँ र लिन्छौँ, त्यो चाहिँ नर्कको ढोका पुरै गरी खोलेको भन्ने कुराहरू बुझ्नु पर्दछ प्रियजनहरू। प्रियजनहरू, अब हामीले हेरौँ पिता, पुत्र र पवित्र आत्मा समान हुनुहुन्छ भन्ने तथ्यलाई हामी के देख्न सक्छौँ त भन्दा प्रभु येशूले पिता, पुत्र, पवित्र आत्मा कहिल्यै पनि छुटाउनु भएन। परमेश्वर पिताले पिता, पुत्र, पवित्र आत्मा कहिल्यै छुटाउनु भएन। पवित्र आत्माले पिता र पुत्र कहिल्यै छुटाउनु भएन। प्रियजनहरू, त्यसैले गर्दा येशूले यसो गर्नुभएको भयो कि उहाँहरू एउटै परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, हामीले हेर्न सक्छौँ कि यी खण्डहरू हामीले हेर्न सक्छौँ, जस्तो 1 कोरिन्थी 12:4-6 मा, 2 कोरिन्थी 13:14, अनि एफिसी 4:6, 4-6, 1 पत्रुस 1:2, यूहन्ना 20:21 मा, अनि यसै कुराहरूलाई के भनिएको छ, स्पष्ट गरिएको छ कि जसरी पिता परमेश्वर हुनुहुन्छ, त्यसै गरी जसरी पुत्र परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि त्यसै गरी परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, प्रेरितको 5:3-4 मा हामीले हेऱ्यौँ भने पत्रुसले हननियालाई भनेको कुराहरू हामी सम्झन्छौँ। हामीले प्रेरितको पुस्तकलाई पुरै व्याख्या गरेर हेरिसकेका छौँ। त्यहाँ भनिएको छ कि त्यही भने पत्रुसले हननियालाई यसरी भनेका छन्, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने भनेर चाहिँ भनेको छ। अनि त्यहाँ चाहिँ के भनेदेखि शैतानले तिम्रो मनमा कसरी भरिदियो, झुट बोल्ने कुरा शैतानले तिम्रो मनमा कसरी भरिदियो भनेर चाहिँ त्यहाँ चाहिँ भनिएको छ। तिमीले मानिसहरूलाई होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। वास्तवमा यहाँनिर आएर पत्रुसले पिता परमेश्वर र पवित्र आत्मालाई एकै ठाउँमा जोडेका छन्।
किनभने पवित्र आत्माको नाममा झुट बोल्यौ तिमीले, गल्ती भयो, पाप भयो। अनि त्यसपछि आएर के भनेको छ? परमेश्वरलाई नै ढाँटेका छौ। यसको मतलब के हो त? पवित्र आत्मालाई झुट बोल्नु भनेको परमेश्वरलाई नै ढाँटेको हो। त्यसकारण यसबाट पनि हामी के बुझ्छौँ भने परमेश्वर पिता र परमेश्वर पवित्र आत्मा समान परमेश्वर हुनुहुन्छ, एकै परमेश्वर हुनुहुन्छ। पत्रुसको वचन अनुसार हामी विचार गरौँ न। पत्रुसको वचन अनुसार पवित्र आत्मालाई ढाँट्नु भनेको परमेश्वरलाई ढाँट्नु हो। त्यस्तै गरी पावलले 1 कोरिन्थी 3:16 पनि भनेका छन्, के तिमीलाई थाहा छैन? के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ भनेर? परमेश्वरको मन्दिर त्यो स्थान हो। कुन स्थान हो त? परमेश्वरको मन्दिर त्यो स्थान हो जहाँ उहाँ स्वयं वास गर्नुहुन्छ। यस कुरालाई पावलले यो तथ्यद्वारा बुझाउँछन् कि के बुझाउँदछन् त? परमेश्वरका आत्मा यसमा वास गर्नुहुन्छ। कसमा वास गर्नुहुन्छ? मन्दिरमा वास गर्नुहुन्छ। कहाँ छ मन्दिर त भन्दाखेरि परमेश्वरका आत्मा बस्ने मन्दिर हाम्रो हृदयमा छ। त्यसैले परमेश्वरका आत्मा र परमेश्वरलाई एकै ठानेर चाहिँ, एकै मानेर चाहिँ पावलले भनेका छन्। किनभने पवित्र आत्मा भनेको परमेश्वरको आत्मा, पवित्र आत्मा भनेको परमेश्वरको आत्मा। किनभने परमेश्वरको शरीर छैन, आत्मा मात्रै छ। त्यसकारणले परमेश्वरका आत्मा, पवित्र आत्मा भनेको परमेश्वरकै आत्मा हो। जहाँ परमेश्वरका आत्मा हुनुहुन्छ अथवा जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ परमेश्वरका आत्मा हुनुहुन्छ। जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ परमेश्वर पिता हुनुहुन्छ। जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ प्रभु येशू हुनुहुन्छ। किनभने पिता, पुत्र र पवित्र आत्मा कहिल्यै पनि छुटिनुहुन्न, कहिल्यै पनि छुटिनुहुन्न, किनभने उहाँहरू एउटै हुनुहुन्छ। हालेलुया। उहाँहरू एकै हुनुहुन्छ। प्रियजनहरू, हामी हेरौँ दाउदले भजन सङ्ग्रह 139:7-8 के भनेका छन्, के प्रश्न गरेका छन् भने, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु र? तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु र? अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु र? प्रियजनहरू, यहाँबाट पनि के कुरो स्पष्ट हुँदछ भने परमेश्वरका आत्माबाट कहाँ अलग जान सक्छु र अथवा तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु र भन्नुको मतलब उनले पवित्र आत्मालाई नै कुरो गरिरहेछन्। हालाकि नयाँ पुरानो नियममा पवित्र आत्मा भनिएको थिएन, तर परमेश्वरका आत्मा भनिएको थियो प्रियजनहरू। त्यसैले गर्दा हामीहरूले यो विचार गर्नुपर्छ कि दाउदले भनेको जस्तो परमेश्वरका आत्माबाट म अलग भएर कहीँ जान सक्दिनँ। किन? किनभने जसरी हामीले विचार गरेका छौँ परमेश्वर पितामा, पिता चाहिँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ भने पवित्र आत्मा पनि सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ। त्यसै कारण त परमेश्वरका आत्माबाट म कहाँ भाग्न सक्छु र भनेर भनिएको कुराहरू यहाँ छ प्रियजनहरू। दाउदले परमेश्वरका आत्मा परमेश्वरलाई एउटै ठानेका छन् प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ के भनेका छन् त दाउदले, कहीँ पनि भागेर जान म सक्दिनँ, परमेश्वरको आत्मा नभएको ठाउँ कहीँ पनि छैन। त्यसकारण यसको मतलब के हो भनेदेखि परमेश्वरका आत्मा नै पवित्र आत्मा हुनुहुन्छ, किनकि उहाँ परमेश्वरसँग नै हुनुहुन्छ। फेरि पनि आएर परमेश्वर प्रभु येशू भन्नाले परमेश्वरको वचन परमेश्वरसँग नै हुनुहुन्छ, 1 यूहन्ना 1:1-3। अनि त्यसपछि आएर परमेश्वरसँग नै हुनुहुन्छ। परमेश्वर जब बोल्नुहुन्छ प्रभु येशू बोल्नुहुन्छ, यानि कि परमेश्वरको वचन बोल्नुहुन्छ प्रियजन। त्यस कारणले गर्दाखेरि जसरी पिता र पुत्र एकै हुनुहुन्छ, त्यस्तै गरी पवित्र आत्मा पनि एकै हुनुहुन्छ। यसको मतलब के हो त भन्दा हामीले के विचार गर्दैछौँ भनेदेखि जसरी त्रिएक परमेश्वरको परमेश्वर पिता पनि पूर्ण रूपले परमेश्वर हुनुहुन्छ, परमेश्वर पुत्र पनि पूर्ण रूपले परमेश्वर हुनुहुन्छ, परमेश्वर पवित्र आत्मा पनि पूर्ण रूपले परमेश्वर हुनुहुन्छ, तर उहाँहरूको भूमिका फरक छ। अब पवित्र आत्माको सन्दर्भमा जाउँ, उहाँको भूमिका धेरै छ। प्रियजनहरू, मैले जमानामा बप्तिस्मा दिएकै दिनबाट, मोहन दाई पनि हुनुहुन्छ होला, कथा याद गर्नुहोस्। बप्तिस्मा दिएकै दिनबाट मैले बिटिसिपी होइन, बिटिसिपी अध्ययन गर्ने मौका पाएको थिएँ जबरजस्ती। म अब भर्खरै बप्तिस्मा लिएको हुँदैन हुँदैन भन्दै थिएँ, म अलि जबरजस्तीको मान्छे नै थिएँ त्यो बेलामा, अहिले जस्तो होइन। अनि म त पढ्छु पढ्छु कसले के गर्छ भनेर म त गएँ। मोहन दाइले नि होइन नजा नजा, यो त नयाँ मान्छेलाई होइन हो, तिमीहरूलाई छुट्टै तालिम दिउँला न भन्दा म कहाँ मान्छु र भने मान्दैमा बप्तिस्मा दिएको, कपडा निचोरेर होरेर सबै हुर्र हिँडेँ। म पनि पछि पछि गएर क्लासमा बसिहालेँ। अनि त्यसपछि आएर चाहिँ के भने पछि जाँचहरू पनि भयो, राम्रै भयो। अनि त्यस्तै गरेर प्रियजनहरू, अनि त्यसपछि आएर त्यहाँ लेखेर प्रेजेन्टेसन गर्ने थियो। प्रेजेन्टेसन गर्ने कुरा मैले तपाईँलाई भने, मलाई त पवित्र आत्माको बारेमा लेख्न परेछ प्रियजनहरू, पवित्र आत्माको बारेमा लेख्न परेछ। त्यो बेलामा नयाँ मान्छे, भर्खर बप्तिस्मा लिएको मान्छे, पवित्र आत्मा त्यो तालिम लिएको कति एक दुई महिना पछि नै, त्यो 10 महिनाको तालिम थियो, 10 महिनाको तालिम थियो, किताबहरू थुप्रो थुप्रो थिए, टिचरहरूले पढाउनुहुन्थ्यो। अनि त्यसपछि म पढ्थेँ प्रियजनहरू। अनि त्यसपछि आएर मलाई त लेख्ने क्रममा चाहिँ के परेछ, होमवर्कको रूपमा प्रेजेन्टेसन गर्ने चाहिँ पवित्र आत्मा नै परेछ। पवित्र आत्मा एकचोटि लेखेँ, दुईचोटि लेखेँ, अनि कम्प्युटरमा बल्ल बल्ल बिस्तार बिस्तार गरेँ, एकचोटि लेखेँ सबै डिलिट भएछ, 15-16 पाना लेखेको थिएँ। त्यसपछि दोस्रोचोटि लेखेँ, अनि त्यसपछि आएर रुँदै कराउँदै हत्तेरिका भन्दै फेरि दोस्रोचोटिमा डिलिट भएछ। तेस्रो बल्ल बल्लमा बल्ल बल्ल चाहिँ के भन्दाखेरि बचाएर मैले प्रिन्ट गर्न सकेको थिएँ र प्रेजेन्टेसन गरेको थिएँ। अनि 90 नम्बर दिएको थियो टिचरले, 10 नम्बर चाहिँ कटाइदिएर 80 नम्बर मात्रै दिए। प्रियजन 80 ल्याएन भने पढ्न पाउँदैन है भनेको थियो, ठ्याक्राकै पढ्न पाइहालेको थियो। प्रियजनहरू त्यो 10 नम्बर चाहिँ किन काटेको भने यहाँ मोहन दाईले भन्नुहुन्छ नि, त्यो कोरियन एकजना पढाउनु आउँथ्यो, एकदम अन्तर्राष्ट्रिय स्तरको टिचर रहेछ, अनि उसलाई बाइबल कण्ठै रहेछ प्रियजनहरू। अनि उसको क्लासमा मलाई नपाइकन नगइकन नहुने, यता आफ्नो बिटिसीको क्लास पनि छ, बिटिसिपीको क्लासमा मैले प्रेजेन्टेसन गर्ने कुराहरू प्रेजेन्टेसन गरेर म खुरुक्क गएर उतातिर पाटन चर्चमा त्यो क्लास हुन्थ्यो, म त्यहाँ गइहालेँ। प्रियजनहरू क्लास चाहिँ मैले छुट्याउने नछुटाउने विचार हुन्थ्यो मेरो प्रियजनहरू। अनि त्यसपछि आएर के भने त्यहाँ चाहिँ जुन ठाउँमा म चाहिँ पवित्र आत्माको बारेमा मैले जुन लेखेँ, अब मैले तपाईँलाई अलिकति अगाडि गएँ कथा, अब अलिक पछिबाट फर्काउँछु। र मैले जसरी एकचोटि लेखेँ डिलिट भएछ, अब कम्प्युटर जाने भए पो राम्रो। अनि त्यसपछि कम्प्युटर जाने भए पो फेरि लेखेँ, फेरि डिलिट भएछ। कति कष्ट भयो होला मलाई पवित्र आत्माको बारेमा मात्रै लेख्नलाई, त्यही पनि अलिअलि हो र सानो सानो अक्षरमा 16-17 पाना लेखेको छ। अनि तेस्रोचोटि लेखेँ, बल्ल बल्ल अनि बाँच्यो प्रियजनहरू। अनि यसले मलाई अहिलेसम्म पनि पवित्र आत्माले कस्तो किसिमको रोल गर्नुहुन्छ भन्ने कुराको मेरो हृदयमा एकदमै पस्यो प्रियजनहरू। अनि मैले प्रभु येशूलाई पाउनु पनि मैले यसरी एकान्तमा च्यालेन्ज गर्दा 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 प्रियजनहरू त्यो पवित्र आत्माले नै पो मलाई छोएको रहेछ। पवित्र आत्माले नै मलाई चारैतिरबाट छोएर प्रियजनहरू, मैले चाहिँ मोहन दाईलाई भनेको थिएँ तपाईँ आउनु पर्दैन, म कहाँ सुसमाचार सुनाउन यहाँ त्यहाँ आदि इत्यादि, त्यो लामो कुरा छ। भोलि मेरो इन्टरभ्यू छ, अस्ट्रेलियाको एउटा टेलिभिजनले इन्टरभ्यू लिनेवाला छ दिउँसो, अनि म त्यहाँ पनि बताउँछु। अस्ति नै इन्डियाकोले लिएको थियो, त्यसपछि युएसएकोले लिएको थियो, भोलि अस्ट्रेलियाकोले छ, त्यसको एक दुई हप्तापछि फेरि युएसएको अर्कोले पनि मागेको छ टाइम। अनि त्यो चाहिँ इन्टरभ्यू कसरी चाहिँ प्रभुलाई पाइस् त एउटा बाहुनको छोरो भएर भन्ने मात्रै मानिसहरूलाई छ। अहिले धेरै मानिसले भाइरल हेरिराखेका छन्, हजारौँ लाखौँ मानिसले हेरिरहेका छन्। म त यही प्रभुलाई धन्यवाद दिइरहेको छु। अनि त्यसरी चाहिँ के भनेदेखि पवित्र आत्माले यस्तो प्रकारले टचिङ दिँदो रहेछ, टचिङ दिँदो रहेछ प्रियजनहरू। अनि त्यो पवित्र आत्माको बारेमा पछि बिटिसिपी अध्ययन गर्दा पनि तीन तीन चोटि लेख्नु परेको कारण चाहिँ के रहेछ त भन्दा मलाई कन्फर्मेसनको लागि, कन्फर्म हो म छु, तेरो साथमा छु, मलाई अझै हेर, अझै अध्ययन गर, अझै अध्ययन गर, अझै अध्ययन गर, मसँग नजिक आइज, नजिक आइज भनेर पटक एकचोटिले पुग्दैन, दुईचोटिले पुग्दैन, तीनचोटि भनेर परमेश्वरले यसरी मलाई हैरान हैरान, म हैरान भएको थिएँ त्यो बेलामा। तर पनि अहिले त्यसलाई चाहिँ मैले परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरका आत्माले यस्तो प्रबल प्रकारले काम गर्नुहुन्छ तपाईँको र मेरो जीवनमा। म छक्कै परेको छु प्रियजनहरू, छक्कै परेको छु। त्यो बेलामा छक्कै परेको थिएँ, अहिले पनि त्यत्तिकै छक्क परेको छु। त्यसैले 1 कोरिन्थी 2:10-11 अघि वचन भनेको थिएँ नि मैले, त्यसमा चाहिँ के छ भने पावलले भन्छन् कि परमेश्वरीय सर्वज्ञानताको गुण पवित्र आत्मामाथि नै भन्दछन्, अथवा पवित्र आत्माले नै सम्पूर्ण कुरो जान्नुहुन्छ। तपाईँको हृदयको अन्तस्करणका कुराहरू पनि परमेश्वरले जान्नुहुन्छ। अनि त्यही कारण म त यति ढुक्क छु, यति खुसी छु परमेश्वरलाई पाएर कि मैले मानिस त एकजनालाई पनि खुसी पार्न सकेको छैन, तर मलाई यस्तो यस्तो मजा आउँछ कि म चाहिँ परमेश्वरलाई खुसी पारेको छु भन्ने मलाई भित्रदेखि लाग्छ। मेरा परमेश्वर मदेखि खुसी हुनुहुन्छ, मेरा परमेश्वरले मलाई देख्नु भएको छ, मेरा परमेश्वरले मलाई ढाडस दिनुहुन्छ। संसारमा को छ र ढाडस दिने, तर मेरा परमेश्वरले नै मलाई ढाडस दिनुहुन्छ। पवित्र आत्मा मेरो साथमा आउनुहुन्छ, म जहाँ गए तापनि मसँगै हुनुहुन्छ दाउदले भनेको जस्तो। अनि मेरो हृदयका कुराहरू सम्पूर्ण कुराहरू जान्ने परमेश्वर पवित्र आत्मा नै हुनुहुन्छ पाउलले भनेको जस्तो। यस्तो आनन्द लाग्छ यो परमेश्वरको वचन तयार गर्दै गर्दा, परमेश्वरको वचन अध्ययन गर्दै गर्दा। हुन त म जति अध्ययन गर्छु त्यति बिर्सिन्छु है फेरि पनि, तर जति बिर्स्यो त्यति अध्ययन गर्न मन लाग्छ। हाम्रो सुन्तलीले भन्नुहुन्छ नि, जति अध्ययन गर्छु त्यति बिर्सिन्छु, तर मैले अनि विचार गर्छु कि म जति अध्ययन गर्छु त्यति बिर्सिन्छु, तर प्रभुको वचन बोल्ने बेलामा सबै हुरुरुरुरु आउँछ। यो परमेश्वरलाई म धन्यवाद दिन्छु। Praise the Lord, praise the Lord, praise the Lord. किनभने परमेश्वरले हामीहरूलाई घमण्डी नहोस् भनेर, मैले यति जानेको छु उति जानेको छु नभनोस् भनेर, जब जब पवित्र आत्माको उपस्थितिमा बोल्न थाल्छु मेरो स्वर पनि बढ्न थाल्छ प्रियजनहरू, अनि म थाक्न पनि थाक्दिनँ प्रियजनहरू। जब म परमेश्वरको वचन बोल्दिनँ तब म थाकिराखेको हुन्छु। जब म परमेश्वरको वचन अध्ययन गर्दिनँ म बिरामी भइराखेको हुन्छु। जब म परमेश्वरको वचन अध्ययन गर्छु म एकदम चाहिँ के भनेदेखि निको भइसकेको हुन्छु। जब म परमेश्वरको वचन बोल्छु म निको भइवरी पनि तन्दुरुस्त भएर ठमठमै हिँड्ने भइसकेको हुन्छु। यस्तो जोस कहिले पनि दिँदैन। मैले यति पैसा कमाएँ, यति पैसा कमाएँ, यति ठाउँमा घुमेँ, तर मलाई यस्तो रमाइलो, यस्तो आनन्द कहिले महसुस भएको थिएन जति बेला पवित्र आत्माले मसँग काम गर्नुहुन्छ, मसँग बोल्नुहुन्छ अनि मसँग कुरा गर्नुहुन्छ, मेरो हृदयका कुरा जान्नुभएको छ भन्ने कुराहरू मलाई विश्वास लाग्दछ अनि यसबाट मलाई एकदम शान्ति आनन्द आउँदछ प्रियजनहरू। प्रियजन, नयाँ गरी जन्मेको हरेक व्यक्तिलाई नयाँ जन्म दिने कार्य पवित्र आत्माकै हो। नयाँ गरी जन्मेको हरेक व्यक्तिलाई नयाँ जन्म दिने कार्य पवित्र आत्माकै हो। र येशूले भन्नुभयो, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्नै पाउँदैन। प्रियजनहरू, प्रेज the Lord. तपाईँहरू कतिजना परमेश्वरको आत्माको महसुस गर्नुभएको छैन भने, पवित्र आत्मामा भरिनु भएको छैन भने पवित्र आत्मामा भरिनुहोस्। पवित्र आत्माले तपाईँले बोलाउनु भयो भने पवित्र आत्मा त्यति कन्जुस हुनुहुन्न, पवित्र आत्मा त्यति ढिलो हुनुहुन्न, पवित्र आत्मा त्यति सुस्त हुनुहुन्न कि तपाईँले बोलाउँदा नआउने। तर प्रियजनहरू, त्यो के भनेदेखि आफ्नो हृदयलाई खाली गरेर, आफ्नो हृदयलाई खाली गरेर, आफ्नो हृदयमा भएका पापका कुराहरू हटाएर तपाईँ परमेश्वरको नाममा बस्नुहोस् र परमेश्वरलाई एकदमै महिमा गरेर बोलाउनुहोस्। पवित्र आत्मा आऊ भन्नुहोस्, पवित्र आत्मा आउनुहोस् प्रभु, मलाई छुनुहोस्, मलाई छुनुहोस् भन्नुहोस्। जसरी परमेश्वरले मलाई पटक पटक पवित्र आत्माले छुनुभएको छ, त्यो तपाईँहरूलाई पनि छुनुभएको छ। कतिलाई छुन बाँकी छ भने त्यो पनि छुनुहुन्छ प्रियजनहरू। त्यसैले आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीहरूलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान भनेर यूहन्नाको 3:5-7 यो कुरा भनिएको छ। प्रियजनहरू, मानिसहरू क्रिस्चियन बन्दा तिनीहरूलाई आत्मिक जीवन दिने काम यस्तो काम हो कि केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्छ भनेर यूहन्ना 3:9 पनि भन्दछ। परमेश्वरलाई जब तपाईँले विश्वास गर्नुहुन्छ नि, जब तपाईँले विश्वास गर्नुहुन्छ प्रियजनहरू, तब तपाईँ अचम्म नमान्नुहोस्। मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान भनेर जसरी प्रभु येशूले निकोदेमसलाई भन्नुभएको छ, त्यस्तै आजको वचनले तपाईँलाई भन्दाखेरि अचम्म नमान्नुहोस्। आत्माबाट जन्मेको आत्मा हुन्छ, शरीरबाट जन्मेको शरीर हुन्छ। शरीरबाट जन्मेको शरीर भएको हुनाले शरीर जाकै घरमा जान्छ, त्यो पृथ्वी। आत्माबाट जन्मेको नयाँ हुन्छ, आत्माबाट जन्मेको आत्मा हुन्छ अनि आत्माकै घरमा जान्छ। त्यो हो कहाँबाट आयो आत्मा? त्यो परमेश्वरबाट आएको आत्मा। त्यसलाई भन्छ वा अथवा त्यसलाई भन्छ न्युमा। त्यसकारण त्यो न्युमा तथा वा कहाँबाट आएको छ? परमेश्वरबाट आएको छ। परमेश्वर कहाँबाट आउनुभएको छ? स्वर्गबाट आउनुभएको छ। यदि परमेश्वर स्वर्गबाट आउनुभएको छ र उहाँले नै हामीलाई उहाँको सास दिनुभएको छ भने हाम्रो आइडेन्टिटी, हाम्रो परिचय, हाम्रो पहिचान के हो? परमेश्वरको आत्माको पहिचान हो। यो शरीर त हेर्दा हेर्दै हेर्दा हेर्दै यस्तो भइसक्यो प्रियजनहरू। हेर्दा अहिले मलाई कति दुख्छ, कति गाह्रो हुन्छ, अनि मलाई एकदम चाहिँ के भने कमजोर पनि भएको महसुस हुन्छ, तालु पनि सबै खुइलिसकेको छ।
अनि मैले त यो केही चाहन्न थिएँ प्रियजन, केही चाहन्न थिएँ। म त लगभग चाहिँ 30, 25, 25-30 वर्षको भइरहन पाए हुन्थ्यो भन्ने चाहन्थेँ। मान्दैन शरीरले, मान्दैन। अहिले पनि मेरो आत्माले भन्छ 25-30 वर्षको हो न भनेर भन्छ, तर म मान्दैन, शरीरले मान्दैन, उँधो लागेको छ, लागेको छ। प्रियजन, यसको मतलब के हो त भन्दा शरीरबाट जन्मेको शरीरै हो, त्यो शरीर चाहिँ कहाँ जान्छ? चिहानमा जान्छै जान्छ, कसैले पनि रोक्न सक्दैन। तपाईँको न त सम्पत्तिले, न त धनले, न त ब्यालेन्स डाइटले, न त केले, केहीले पनि तपाईँ रोक्न सक्नुहुन्न प्रियजन, केहीले पनि रोक्न सकिँदैन। मात्र त्यसको घर कहाँ छ त भन्दाखेरि पृथ्वीमा छ, खाल्डामा छ, त्यो खाल्डामा जान्छ जान्छ। तर त्यस्तो चिजलाई खाल्डामा हाल्न कसैले सक्दैन। त्यो हो साँच्चैको तपाईँ। साँच्चैको तपाईँलाई कसैले खाल्डामा हाल्न सक्दैन। तपाईँको शरीरलाई खाल्डामा हाल्छ होला मरेपछि, तर चाहिँ के भनेदेखि तपाईँलाई चाहिँ कसैले खाल्डामा हाल्न सक्दैन। त्यो किन खाल्डामा हाल्न सक्दैन भने त्यो पृथ्वीको होइन, त्यो चाहिँ परमेश्वरको नासो हो, नासो। त्यस कारणले गर्दाखेरि के परमेश्वरको नासोलाई कसैले पनि बाँधेर राख्न सक्दैन, परमेश्वरको नासोलाई कसैले पनि के गर्न सक्दैन, खाल्डामा हाल्न सक्दैन, परमेश्वरको नजरलाई कसैले पनि केही गर्न सक्दैन। तर गर्न सक्छ त कसले? परमेश्वर स्वयंले, किनभने यो आत्मा उहाँबाट आएको हो। हामी परमेश्वरको आत्मा, जो मान्छे आत्मामा जन्मिएका छौँ त्यो मान्छे चाहिँ को हो त भन्दा परमेश्वरको आत्मा बोकेर हिँडेका मानिसहरू हौँ। त्यो चाहिँ को त? परमेश्वरको आत्मा बोकेर हिँडेका मानिसहरू भन्नुको मतलब के हो? पवित्र आत्मामा डुबुल्की मारेका मानिसहरू हौँ। तपाईँ हामी क्रिस्चियन भयौँ तर पवित्र आत्मामा डुबुल्की मारेका छैनौँ भने हामीले विश्वास गरेकोमा प्रश्नवाचक चिन्ह हुन्छ प्रियजनहरू। त्यसकारण हाम्रो एउटै मात्रै उद्देश्य छ पवित्र आत्मामा डुबुल्की मार्नु। हाम्रो एउटै मात्रै उद्देश्य छ पवित्र आत्माले भरिपूर्ण हुनु प्रियजनहरू। हाम्रो एउटै मात्रै उद्देश्य छ परमेश्वरले भनेको अनुसारले आज्ञा पालन गर्नु प्रियजनहरू। त्यसकारणले हामीहरूले पवित्र आत्माले यस्तो किसिमले हामीहरूलाई सिकाउनुहुन्छ प्रियजनहरू, यस्तो किसिमले सिकाउनुहुन्छ कि तपाईँले यो कुरा कसरी व्याख्या गर्न सक्नुहुन्न। यदि तपाईँलाई त्यस्तो अनुभव छ भने पनि त्यस्तो गहिराईबाट त परमेश्वरले सिकाउनुहुन्छ, त्यस्तो गहिराईबाट पवित्र आत्माले अभिषेक गर्नुहुन्छ, त्यस्तो गहिराईबाट, त्यस्तो आनन्दबाट, त्यस्तो आनन्दको महसुस हुन्छ, त्यस्तो एकदम आनन्द व्याख्या गर्न नसकिने आनन्दको महसुस हुन्छ प्रियजनहरू। तर पनि हामी व्याख्या गर्छौँ प्रियजनहरू। जब मैले हाम्रो मोहन दाई हुनुहुन्छ त्यहाँ, मोहन दाई अस्ति नै भने जब मैले मोहन दाईले सुसमाचार पटक पटक सुनाएर हैरान पारेको मलाई, अनि मैले भनेको थिएँ अबदेखि सुसमाचार नसुनाउनुहोस् मलाई, अब म चाहिँ 33 कोटी देउता, म त एकदम धनी मान्छे हो, एउटा मात्रै येशूको फुर्ती नलगाउनुहोस्। अब यदि एउटा मात्रै येशूलाई अब म जाँच्ने छु, होइन तपाईँहरू चाहिँ गलत परमेश्वर विश्वास गर्नुहुन्छ भएर म जाँच्ने छु, पत्ता लगाउने छु, म आफै के गर्नेछु त भन्दाखेरि म आफै प्रार्थना गर्नेछु, म आफै सोध्नेछु तपाईँको येशूलाई। यदि 30 दिनसम्ममा तपाईँको येशूले मलाई छोयो र मलाई छोयो र मलाई परिवर्तन गर्यो र मेरो मुखबाट प्रभु येशू नै प्रभु रहेछ भनेर मैले भनेदेखि तपाईँको घरमा म आउनेछु, तपाईँ म कहाँ नआउनुहोस्। मेरो भेटनरी पसल थियो, अनि उहाँले चाहिँ कहिले कुखुरा बिरामी भन्यो, कहिले के भन्यो, आएको आइ गर्नुहुँदो रहेछ। अनि त्यसपछि आएर चाहिँ मैले उहाँलाई बन्द गरिदिएँ आउनको लागि त्यसरी। अनि म चाहिँ चाहन्थेँ कि येशू चाहिँ फेक गड हो भनेर, येशू चाहिँ के हो त भन्दाखेरि येशू फेक भनेको डुप्लिकेट, के डुप्लिकेट, येशू चाहिँ गलत झुट्टा देवता हो भनेर म प्रमाणित गर्न चाहन्थेँ प्रियजनहरू। किन 33 कोटी देवता भएको मान्छेलाई एउटा देवताको के को तिर्सना हुन्थ्यो र? त्यही पनि मेरो पुरा बाहुन खानदानहरू प्रियजनहरू अनि कहाँ मान्थे र प्रियजनहरू, मान्दै नमान्ने। अनि त्यसपछि अब चाहिँ यो बुढालाई म अब ठिक गर्ने पर्ने भयो भनेर एक महिनाभित्रमा तपाईँको येशूले मलाई छोयो र एक महिनाभित्र छोयो र चाहिँ आएर के भनेदेखि मलाई परिवर्तन गर्यो। मैले चाहिँ मेरो मुखबाट मैले बोलेँ येशू नै प्रभु रहेछ भनेर। त्यसपछि म यो सारा व्यापार छोडेर, मेरो परिवार व्यापार सबै छोडेर येशूकै पछि लाग्छु, बुझ्नुभयो? त्यसकारण नआउनुहोस्। यदि होइन रहेछ भने तपाईँले मलाई यहाँ धर्म परिवर्तनको लागि जबरजस्ती गरेकोमा तपाईँलाई पुलिस थानामा उजुर गरेर हालिदिन्छु भनेको त। अनि मोहन दाइले त हुन्छ हुन्छ भइहाल्छ नि भनेर भन्नुभयो। अनि त्यसपछि आएर लौ न त हेरौँ भएर। अनि भोलिपल्टदेखि म पनि एकदम तयारी भएर बिहान 10 मिनट बेलुका 10 मिनट जसरी मैले येशू तिमी प्रभु त कहाँ हुन्थ्यौ र, मलाई मोहन दाईले हैरान पारेको छ, ल 3 दिन 30 दिनभित्र मलाई छोऊ, मलाई परिवर्तन गर, मेरो मुखबाट प्रभु नै येशू नै प्रभु हुनुहुन्छ भनेर ल बोल्न लगाऊ, म चाहिँ सम्पूर्ण कुरा छोडिदिन्छु, होइन भने तिमी प्रभु स्रभु केही होइन, ल जा भनेर मैले यसरी भन्दा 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 बिहान 10 मिनट बेलुका 10 मिनट यसरी चाहिँ च्यालेन्ज गर्दा गर्दा 21औं दिनमा प्रियजनहरू अचम्मको घटना घट्यो, अचम्मको घटना घट्यो प्रियजनहरू। जब म चाहिँ त्यो बेला लगभग काठमाडौँको टाइममा ठाउँमा लगभग कार्तिकतिरको समय थियो, जाडो जाडो थियो। अनि त्यसपछि आएर म चाहिँ एउटा पातलो ब्ल्याङ्केट ओढेर चाहिँ के भनेदेखि म च्यालेन्ज गर्दै थिएँ। त्यो दिन चाहिँ प्रियजनहरू अनि मैले चाहिँ महसुस गरेँ कि चारै कोठाको चारैतिरबाट प्रियजनहरू यस्तो शक्ति, यस्तो आवाजका साथ हुँ गर्दा यस्तो आवाजका साथ शक्ति उत्पन्न भएको मैले महसुस गरेँ। अनि त्यसपछि आएर त्यो शक्ति चारैतिरबाट मेरो कानभित्र छिर्यो। कानभित्र छिरिसकेपछि भित्र गएर हल्लाउन थाल्यो, हल्लिन थालेँ, म काम्न थालेँ। अनि को हो भन्दै कराउँदै, के हो भन्दै कराउँदै, अचम्म मान्दै, डराउँदै, उफ्रिँदै अथवा भनौँ काम्दै। अनि त्यसपछि आएर चाहिँ के भनेदेखि पसिना पनि आयो। अनि त्यस्तै त्यो बेलामा पसिना त के आउँथ्यो र काठमाडौँमा, तर पनि आयो प्रियजनहरू। यस्तो किसिमको शक्ति, कस्तो शक्ति त भन्दाखेरि माइल्ड इलेक्ट्रिसिटी करेन्ट भनेको के हो त भन्दाखेरि एउटा चाहिँ के भने बिजुलीको झड्का, त्यो मार्ने खालको होइन कि तर कडै खालको बिजुलीको झड्काभित्र पसेर हल्लाएको जस्तो भयो प्रियजनहरू। अनि त्यसपछि आएर 1 मिनट जति त्यो भएको जस्तो महसुस मैले गरेँ। त्यसपछि मैले आँखा खोलेँ, त्यसपछि आएर बन्द गरेँ, आँखा खोलेँ, छक्क परेँ, बन्द गरेँ, को हो के हो भन्दै कराएँ। अनि त्यसपछि आएर पसिना पसिना भएको थियो। अनि म चुप लागेँ, त्यो चाहिँ चिज बाहिर निस्केन, भित्रै बस्यो, बाहिर निस्किँदै निस्केन, भित्रै शान्त भएर बस्यो। अनि मैले आँखा खोलेँ, मेरो भित्तामा चाहिँ थुप्रै देवी देवताहरूको पूजा गर्थेँ। अनि मैले पहिलो आँखा मैले तिनै देवी देवताहरूको पूजा थानमा देखेँ, किनभने पूजा थानमै बसेर म चाहिँ के भनेदेखि पूजा थान भएकै ठाउँमा म बसेर गर्दै थिएँ। अनि यसो हेर्दाखेरि त ती सबै फोटाहरू, ती सबै पूजा गरेका चिजहरू त दौडी दौडी गएर पर अर्को परको अर्को पहाडमा गएर पहाडमा कुदेर जाँदै रहेछन्, भाग्दै रहेछन्, भाग्दै रहेछन्। छक्कै परे। अनि त्यसपछि मैले भने पहिलो शब्द, बाफरे येशू त प्रभु नै रहेछ। अनि त्यसपछि आएर अब त्यहीबाट लामो कुरा नगरौँ। त्यसपछि आएर म एक हप्तासम्म अझै ट्राई गरेँ। त्यसपछि आएर मलाई कन्फर्मेसन भयो। अनि मोहन दाइ कहाँ गए, ल मलाई बप्तिस्मा दिनुहोस्। प्रियजनहरू, यस्तो किसिमले म अरू देशहरूमा हुँदाखेरि पनि पवित्र आत्माले पटक पटक फरक फरक तरिकाले मलाई टचिङ दिनुभएको छ। त्यसै प्रियजनहरू जीवन दिने मन आउँदैन रहेछ, त्यसै त यो के को लागि हो, फाइदाको लागि, के को लागि गर्ने मन आउँदो रहेछ। तर जब पवित्र आत्माले फिलिङ गर्नुहुन्छ, पवित्र आत्माले जब भर्नुहुन्छ, परमेश्वरको आत्माले जब भर्नुहुन्छ प्रियजनहरू, तब परमेश्वरलाई छोड्ने मन त कदापि पनि आउँदैन प्रियजनहरू। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको जस्तो यूहन्ना 3:9 भनेको जस्तो छ, आत्मिक जीवन दिने काम पनि प्रभु येशूको नै अथवा पवित्र आत्माको नै छ। यहाँसम्म हामीले विचार गर्दै गर्दाखेरि प्रियजनहरू, पवित्र आत्माको शक्ति, पवित्र आत्माको काम, यी सबै कुराहरू हेर्दाखेरि प्रियजनहरू हामी धन्यका मान्छे रहेछौँ प्रियजनहरू, जसले परमेश्वरको आत्मा नै हामीमा बास बस्न आउनुभएको छ। त्यसकारण बाइबलमा भन्दछ पवित्र आत्मा हुनुहुन्छ त्रिएक परमेश्वरमा। जसरी पिता परमेश्वर हुनुहुन्छ, जसरी पुत्र परमेश्वर हुनुहुन्छ, त्यसै गरी पवित्र आत्मा पनि पूर्ण रूपले परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, यहाँसम्म हामीसित दुईवटा निष्कर्षहरू हामीले गरिसकेका छौँ। हामीले योभन्दा अगाडि हामीले हेऱ्यौँ, के हेऱ्यौँ त भन्दा परमेश्वर तीन व्यक्तित्वमा हुनुहुन्छ भनेर हामीले हेऱ्यौँ। दोस्रो कुरा, हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर हुनुहुन्छ भनेर पनि हामीले हेऱ्यौँ। पिता पूर्ण रूपले परमेश्वर, पुत्र पूर्ण रूपले परमेश्वर, पवित्र आत्मा पूर्ण रूपले परमेश्वर हुनुहुन्छ भनेर हामीले हेऱ्यौँ। प्रियजनहरू, यदि बाइबलले यी दुईवटा तथ्यहरू मात्र सिकाएको भए के हुन्थ्यो? ल विचार गर्नुहोस्, यदि बाइबलले यी दुईटा तथ्यहरू मात्र सिकाएको भए के हुन्थ्यो? परमेश्वर तीन व्यक्तित्वमा हुनुहुन्छ, हरेक व्यक्तित्व पूर्ण रूपले परमेश्वर हुनुहुन्छ मात्रै बाइबलले सिकाएको भए तिनलाई मिलाउनमा कुनै तर्कशास्त्रीय समस्या हुने थिएन, किनभने स्पष्ट समाधान यो हुने थियो कि तीन परमेश्वर हुनुहुन्छ भन्नमा हामीलाई सजिलो हुन्थ्यो। के हुनुहुन्थ्यो? तीनवटा परमेश्वरका धनी हामीहरू भन्न सजिलो हुन्थ्यो। पिता पूर्ण रूपले परमेश्वर हुनुहुन्छ, पुत्र पूर्ण रूपले हुनुहुन्छ, पवित्र आत्मा पूर्ण रूपले परमेश्वर हुनुहुन्छ। यसको मतलब पिता एउटा परमेश्वर, पुत्र अर्को परमेश्वर, पवित्र आत्मा अर्को परमेश्वर। हाम्रा परमेश्वर कतिवटा? तीनटा परमेश्वर भन्नलाई सजिलो हुन्थ्यो यदि यो दुईटा मात्रै कुरा बाइबलले सिकाएको भएदेखि। फेरि पछाडिको कुरो नबिर्सिनुहोस् न प्रियजनहरू, हामीसित यस्तो प्रणाली हुने थियो जसमा तीनवटा समान परमेश्वरीय अस्तित्वहरू हुने थिए भनेर हामी बुझ्दै थियो। यस प्रकारको विश्वासलाई बहुदेववाद भनेर भनिन्थ्यो, पोलिथेजम भनेर भन्छ नि। पोलिथेजम भनेको के हो त? पोलिथेजम र मोनोथेजम, तपाईँलाई अहिले कुरा बुझ्नुहोस्। मोनोथेजम भनेको के हो? एउटै मात्रै ईश्वरलाई विश्वास गर्ने। पोलिथेजम भनेको के हो त भन्दा एकभन्दा बढी ईश्वरलाई विश्वास गर्ने। यदि प्रियजनहरू हेर्नुहोस् है, यदि हामीले यी दुईटा मात्रै सिद्धान्तको बारेमा बाइबलले हामीलाई सिकाएको थियो भने, परमेश्वर तीन व्यक्तिहरू हुनुहुन्छ भन्ने सिकाएको थियो भनेर, हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर हुनुहुन्छ भन्ने सिकाएको थियो भने के हुन्थ्यो त भन्दा हामीहरूलाई स्वर्गको बाटोमा गजबार लगाइदिन्थ्यो, नर्कको गजबार खोलिदिन्थ्यो। प्रियजन, जसरी मैले यसभन्दा अगाडि भनेको थिएँ कि धरानमा एउटा केस घटेको जुन कुरा भनेको थिएँ प्रियजनहरू, एकजना पास्टर आउनुभएकोमा अनि पास्टर एल्डरनी आमाले भन्नुभएको थियो, पास्टर बाबु म चिया पकाउँछु, बाहिर बस्दै गर्नुहोस्, भित्र कोही पनि छैन, बच्चाहरू यताउता स्कुल जानलाई हतार भएको छ, त कतिजना आउनुभएको छ, म चिया पकाएर बाहिर ल्याउँछु भन्दा पास्टर बाबुले हामी चारजना आएका छौँ, तर तीनजना चिया नपिउने रे, म मात्रै चिया पिउँछु भन्दाखेरि पछि एक कप चिया लिएर आउँदा खै त अरू तपाईँका साथी तीनजना भन्दाखेरि प्रियजनहरू, किनभने अलि छिटो भने भनेको भने गरेको छु यो कुरा प्रियजनहरू। अनि त्यसपछि आएर पास्टरजी त्यहाँको एकदमै नामुद पास्टरजीले, नाम चाहिँ मैले सोध्ने फेरि मन परेन, किनभने नाम भनेको अहिले कता कता झुक्किएर नाम भन्थ्यो होला, उहाँको कानसम्म पुग्थ्यो होला, कति नराम्रो। तर चाहिँ के भने नामुदै पास्टर हुनुहुन्थ्यो अरे। अनि उहाँले भन्नुहुन्थ्यो अरे, अनि खै त पास्टर बाबु, अनि ती चारजना तिनजना त खै त तपाईँ एक्लै हुनुहुन्छ त, ल चिया लिनुहोस् भन्दा अनि उहाँहरू चाहिँ नि एकजना हत्तेरीका एल्डरनी भएर पनि कस्तो नबुझेको, एकजना परमेश्वर पिता, अर्कोजना परमेश्वर पुत्र, अर्कोजना पवित्र आत्मा, तीनजना हुनुहुन्थ्यो के। उहाँहरू चाहिँ अहिले नखाने चिया भनेर यहाँ कुर्सीमा नदेखिने पाराले बस्नुभएको छ, म मात्रै एउटा चिया खान्छु भन्नुको मतलब के थियो त भन्दा यही दुईटा कुरा मात्रै सिकेको कारणले त्यो भएको हो। प्रियजन, यस प्रकारको विश्वासलाई के भनिन्छ? बहुदेववाद भनिन्छ, पोलिथेजियम भनिन्छ प्रियजनहरू, अथवा के त भन्दा यसलाई त्रिदेववाद पनि भनिन्छ प्रियजनहरू, ट्रिनेजियम पनि भनिन्छ। यी प्रियजनहरू, हामी न त त्रिदेववाद हौँ, न त हामी बहुदेववाद हौँ वा तीन परमेश्वरमा विश्वास गर्दछौँ, न त हामी बाइबलको शिक्षाभन्दा टाढा जान सक्छौँ। त्यस कारणले प्रियजनहरू, यी दुईटा मात्रै शिक्षा हामीले सिकेको भए हामी खतरनाकको पोजिसनमा हुने थियौँ प्रियजनहरू। त्यस कारणले अब आउने पोइन्ट एकदम महत्त्वपूर्ण पोइन्ट हुनेछ, जसले तपाईँलाई र मलाई एउटै सूत्रमा बाँध्नेछ। त्यस कारणले अब हामी हेर्नेछौँ तेस्रो पोइन्टमा हामी हेर्नेछौँ तेस्रो कुरा, दोस्रो कुरा हामीले हेरौँ, तेस्रो कुरालाई हामी हेर्नेछौँ, जसले तपाईँलाई र मलाई एउटै सूत्रमा बाँध्नेछ, एउटै फर्मुलामा बाँध्नेछ, एउटै मार्गमा ल्याउनेछ। यो कुरा हामी अर्कोचोटि हेर्नेछौँ। स्टे विथ अस, हामीसँग रहन नभुल्नुहोला। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, तपाईँ परमेश्वर सबलाई सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँ परमेश्वर यति, यति सत्य हुनुहुन्छ, यति स्पष्ट हुनुहुन्छ कि त्योभन्दा स्पष्ट न त सेतो कपडा नै छ, न त सेतो कागज नै छ। परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँ त्यो यति महान हुनुहुन्छ, तपाईँभन्दा महान न त यो ब्रह्माण्ड नै छ, न त यो ग्यालेक्सी नै छ, न त कुनै चिज नै छ। तपाईँ यति पवित्र हुनुहुन्छ, तपाईँभन्दा पवित्र न त कुनै शक्ति छ, न त कुनै देवहरू छ। त्यसकारण तपाईँ परमेश्वर त्यति शक्तिशाली भएर पनि, तपाईँ परमेश्वर त्यति पवित्र भएर पनि, तपाईँ परमेश्वर त्यति महान भएर पनि प्रभु हामी जस्तो पापी मानिसहरूको हृदयमा तपाईँ परमेश्वर बस्न आउनुभएको छ। हामीलाई प्रभु स्वर्गको मार्गमा हिँडाउनको लागि पवित्र आत्मा गुरुको रूपमा आउनुभएको छ। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वर तपाईँलाई हामी धन्यवाद दिन्छौँ कि तपाईँ परमेश्वर सबैको साथमा जतिजना आज जुम परिवार अनि फेसबुक लाइभ, त्यस्तै गरी युट्युब अनि त्यसपछि अरू सामाजिक सञ्जालमा रहेका जति पनि मित्रहरू हुनुहुन्छ प्रभु, तपाईँका दास दासीहरू हुनुहुन्छ, सबैलाई तपाईँ परमेश्वरले प्रकाश दिनुहोस्, तपाईँ परमेश्वरले पवित्र आत्माले अभिषेक गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरले जतिजनाले आज यो वचन पहिलोचोटि सुन्दै हुनुहुन्छ, तपाईँ परमेश्वरलाई खोज्ने, तपाईँ परमेश्वरलाई च्यालेन्ज दिने, तपाईँ परमेश्वरलाई चाख्ने, तपाईँ परमेश्वरलाई खोजी गरेर विश्वास गर्ने मन र मौका तपाईँ परमेश्वरले दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, छिमेकीको परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह, God bless you.